नेपाल चीन सीमा क्षेत्रमा आएको भीषण बाढी र हिमपहिरोपछि लेन्दे खोलाको माथिल्लो क्षेत्रमा ठूलो ताल बनेको चीनले जनाएको छ। चीनको जलस्रोत मन्त्रालयका अनुसार चीनतर्फको छुचेन खोला र नेपालतर्फको पुरेपो त्याम्पो खोलाको दोभान नजिकै बनेको तालमा बिहिबार बिहानसम्म करिब 20 लाख घनमिटर पानी जम्मा भइसकेको छ। तालबाट पानी बाहिर निस्किन थाले पनि आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी जम्मा हुन सक्ने चेतावनी दिइएको छ। चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सका अनुसार जलस्रोत मन्त्रालयले उक्त तालको अवस्थालाई निरन्तर निगरानी गरिरहेको छ। सम्भावित ताल फुट्ने अवस्थाबाट तल्लो तटीय क्षेत्रमा आउन सक्ने बाढीको जोखिमबारे चिनिया अधिकारीहरूले बाढीको मोडलिङ तथा जोखिम विश्लेषण समेत गरिरहेका छन्। मन्त्रालयले ताल फुटेमा त्यसले थप ठूलो विपद निम्त्याउन सक्ने भएकोले उच्च सतर्कता अपनाएको जनाएको छ। यसैबीच सीमा क्षेत्रको उद्धार कार्य समेत चुनौतीपूर्ण बनेको छ। ग्लोबल टाइम्सका अनुसार यो घटनापछि चीनले सेना अग्नि उद्धार टोली, इन्जिनियरिङ टोली तथा अन्य प्राविधिक जनशक्ति परिचालन गरेको छ। उद्धार क्षेत्रमा निरन्तर वर्षा, अत्यन्त जटिल पहाडी भूभाग र थप पहिरो तथा हिमपहिरोको जोखिम रहेको चिनिया अधिकारीहरूले बताएका छन्। केही स्थानमा सडक तथा सञ्चार समेत अवरुद्ध भएकोले उद्धारमा कठिनाई भइरहेको छ। चीनतर्फको घटनामा बिहिबार बिहानसम्म 3 जनाको मृत्यु, 2 जनाको उद्धार र 558 जना बेपत्ता रहेको ग्लोबल टाइम्सले जनाएको छ। बेपत्तामध्ये 260 जना विदेशी नागरिक छन्। चीनको परराष्ट्र मन्त्रालयले नेपालतर्फको विपद क्षेत्रमा करिब 100 चिनिया नागरिक समेत बेपत्ता रहेको प्रारम्भिक जानकारी दिएको छ।